दलहरूको दौडा दौड छ। दौडा दौडको अन्तर्य कतै गोप्य त कतै खुल्ला छन्। मौसम जति चिसियो दलहरूको गतिविधि भने उत्ति नै तातो छ। लाग्छ मुलुकमा केही भीषण घटना हुनेवाला छ। तराई मधेस पनि केन्द्रको लहरबाट अछुतो छैन। मधेसमा जनमत पार्टीले भएभरका दोष नेपाली कंग्रेस र नेकपा एमाले माथि थोपरेर सरकार छाड्ने संकेत दिएको छ। कंग्रेसले 100 दिने अभियान जारी राख्दा अर्को सत्तारूढ दल एमाले 3 महिने ओडा केन्द्रित अभियानमा जुट्ने तयारीमा छ। माओवादी केन्द्र फेरि सरकार विरुद्ध खबरदारी सभाको तयारीमा लाग्दा मधेस केन्द्रित दलहरू संविधान संशोधनको बहानामा फेरि एक ठाउँ आउन खोज्दैछन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राप्रपा नेपाल पनि के कम, सबै आफ्नै योजना बनाएर अघि लागेका छन्। दलहरूको गतिविधि बढ्नु सकारात्मक संकेत नै हो, तर उनीहरूको यी गतिविधि के जनता र देश हितमा छन् त? अहिले सबै दललाई मिसन 84 को भूत चढेको छ। उनीहरूको लक्ष्य सत्ता कब्जा नै हो। सत्ताको अर्थ सरकारमा रजगज, सर्वत्र हालीमुहाली र सरकारी सम्पत्तिमाथि एक छत्र राज मात्र हो। त्योभन्दा परको अर्थ अहिले दलहरूले बोक्न नसक्दा जनतामा भने चरम निराशा छाएको छ।
कांग्रेसलाई रोल क्रमको आधारमा पाउने आगामी सत्ताको लोभ छ। हुन त अहिले केपी शर्मा ओलीलाई सत्ताको नेतृत्वमा चढाए पनि सत्तामा अंश उसको पनि कम छैन। शेरबहादुर देउवालाई छैटौं पटक प्रधानमन्त्री बनेर कीर्तिमान कायम बनाउनु छ। कुनै कालमा पनि सम्झन लायक काम नगरेका देउवालाई कांग्रेस कसरी सदैव कब्जामा राखु भन्ने चिन्ताले सताएको छ। ओली शारीरिक क्षमताले भ्याएसम्म एमालेको कुर्सी छाड्न तयार देखिन्नन्। अहिले विद्या भण्डारीको बाटो कसरी छेक्ने भन्ने पिरलोमा रहेका ओलीको लोकप्रियताको ग्राफ निकै ओह्रालो लागिरहेको छ। तर पनि उनी आफ्नो सुर छाड्ने पक्षमा देखिन्नन्। सत्ता विमुख हुँदा रन्थनिएका पुष्पकमल दाहाल प्रचण्ड सरकार गिराउने सपनामै मग्न छन्। थाहा छैन उनको यो सपना पूरा होला या नहोला, तर उनको स्वर झन्झन ठूलो बन्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेलाई हुने सम्भावित सजायको पीडाले छटपटिँदै गर्दा दुवै थरी राप्रपालाई पृथ्वी जयन्तीमा कसले बढी कार्यकर्ता थुपार्ने भन्ने चिन्ता छ। कांग्रेस र एमालेसँगको सहकार्यमा मधेसमा सरकारको नेतृत्व हत्याएको जनमत पार्टी संघीय राजनीतिमा सदैव विपक्षीको बोलीमा नै लोली मिलायो। यही कारण कांग्रेसलाई मधेसको नेतृत्वमा उभ्याउने गरी एमाले पनि अघि सरेको छ। अहिले देखिएका यी खेल के जनता र देश हितको लागि हो त? छिनोफानोको जिम्मा जनताकै हातमा।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक दलहरू बैठक र अभियानमा व्यस्त, जनतामा जाने एजेन्डाको खोजी, सत्ता गठबन्धनमा विवाद, मधेसमा कांग्रेस एमाले असहयोग गरेको जनमतको आरोप।
प्रविधिको सहजतासँगै थपिएको सुरक्षा चुनौतीले साइबर अपराध बढ्दै, सिस्टम ह्याक गरी करोडौं रकम चोरी, सरकारी साइट र मोबाइल ब्याङ्किङ सेवा असुरक्षित।
समस्या समस्याले जगडिएको मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय आन्दोलनको अखडा बन्दै शैक्षिक सुधारको कुरा गर्ने संगठनहरूले नै बनाए तहस नहस।
वार्ताका बावजुद गाजा क्षेत्रमा भएको इजरायली आक्रमणमा परी 130 प्यालेस्टाइनीको मृत्यु, युद्धविराम र बन्दी रिहाबारे छलफल सकारात्मक रहेको प्रतिनिधिको जिकिर।
र 32औं संस्करणको त्रिवेणी कपको उपाधि एपीएफ क्लबको पोल्टामा बुद्ध युथ क्लब भोटेबडार टाइब्रेकरमा पराजित, विजेतालाई 12 लाख पुरस्कार प्रदान।
प्राइम समाचार अब विस्तारमा। अहिले सबै जसो प्रमुख राजनीतिक दलहरू आन्तरिक बैठक तथा अभियानमा व्यस्त छन्। मंसिरमा भएको उपनिर्वाचनपछि आफ्नो हैसियतलाई नियालेका दलहरू अभियान अन्तर्गत जनतामा जाँदा आफ्नै मुद्दा र एजेन्डा उठाउने तयारीमा छन्। सत्तारूढ दल सरकारले गरेका कामबारे जनतालाई बुझाउने तयारीमा देखिन्छन् भने प्रतिपक्षी दलहरू सरकारका कमजोरी केलाएर जनतामा जाने मोडमा देखिन्छन्।
सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा एमालेदेखि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र रासोपासम्म पछिल्लो समय अभियान केन्द्रित बनेका छन्। त्यसका लागि दलहरू धमाधम केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। उनीहरूले सञ्चालन गर्ने अभियानका नाम फरक फरक भए पनि जनतामाझ आफ्नो एजेन्डा पुर्याउने उद्देश्य देखिन्छ। सत्तारूढ दल नेपाली कांग्रेस, नेकपा एमालेदेखि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र रासोपासम्म पछिल्लो समय अभियान केन्द्रित बनेका छन्। त्यसका लागि दलहरू धमाधम केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। उनीहरूले सञ्चालन गर्ने अभियानका नाम फरक फरक भए पनि जनतामाझ आफ्नो एजेन्डा पुर्याउने उद्देश्य देखिन्छ। सत्तारूढ दल नेपाली कांग्रेसले 100 दिने विशेष अभियानलाई जारी राखेको छ। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले 3 महिने वडा केन्द्रित अभियान चलाउने निर्णय गरिसकेको छ। एमालेको मंसिर अन्तिम साता बसेको राष्ट्रिय कार्यशालाले माघदेखि चैतसम्म देशभर वडा केन्द्रित 3 महिने अभियान चलाउने निर्णय गरेको हो। उक्त निर्णयमाथि यही पुस 21 र 22 गते बस्ने केन्द्रीय कमिटी बैठकमा पुनः छलफल गरेर अभियानको रूपरेखा तयार गर्ने एमालेको तयारी छ।
हामी चाहिँ अहिले हाम्रो अभियानलाई वडा तहमा केन्द्रित गर्ने हौँ। हामीले त्यसको मोडालिटीको बारेमा आएका राय सल्लाह सुझावमा आधारित भएर कस्तो मोडालिटीमा जान्छौँ त्यो त्यसले तय गर्ने कुरा हो। तर हाम्रो अभियान अहिले स्थानीय तहमा, वडा तहमा, टोल तहमा जाने गरी हाम्रो चाहिँ अभियान अगाडि बढ्छ।
त्यस्तै माओवादीको केन्द्रीय कमिटी बैठक 21 गतेदेखि सुरु हुँदैछ। यसअघि माओवादी स्थायी कमिटी बैठकले 6 महिने जागरण अभियान चलाउने घोषणा गरेको थियो। माओवादीले सरकार विरुद्ध खबरदारी सभालाई पनि निरन्तरता दिँदैछ।
आजको हाम्रो बैठकले बडो गम्भीरतापूर्वक के भनेको छ भनेदेखि अब हामीले चाहिँ रूपान्तरण हुनुपर्छ, रूपान्तरण भएर जनताको बीचमा जानुपर्छ भनेर आज हाम्रो पार्टीका अध्यक्षले के भन्नुभएको छ भने दुईटा अभियान चलाउनुपर्छ। एउटा यो मदन भण्डारी लोकमार्गलाई आधारित बनाएर चलाउनुपर्छ, अर्को मधेसमा केन्द्रित गरेर हुलाकी राजमार्गलाई केन्द्रित बनाएर 6 महिना जनतामा जानुपर्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठक पनि शनिबारबाट काठमाडौँमा सुरु भएको छ। पार्टीको संगठन संरचना, समीक्षा, रणनीति, सबलीकरण र जागरण लगायत विषयमा छलफल गरिरहेको रासोपाको केन्द्रीय समितिको बैठक आइतबार समापन हुनेछ।
आज र भोलि चल्ने बैठकमा चाहिँ विशेष गरी हामीले अलिकति यो पोलिटिकल एजेन्डाहरूमा छलफल गर्दैछौँ। यसमा चाहिँ विभिन्न चाहिँ विधेयकहरूको कुरा छ, विभिन्न राजनीतिक मुद्दाहरूको कुरा छ र त्यो सँगसँगै हामीले संविधान परिमार्जनको पनि चाहिँ छलफलका कुराहरू यसमा गर्दैछौँ। यो सँगसँगै चाहिँ हाम्रो सङ्गठनात्मक कुराहरू, पार्टीको चाहिँ सङ्गठनात्मक रणनीतिको कुराहरू हामी छलफल गर्छौँ। सङ्गठनलाई कसरी अगाडि बढाउने, प्रशिक्षणको कुराहरू, अभियानको कुराहरू चाहिँ आज र भोलिको केन्द्रीय समिति बैठकमा छलफल हुन्छ।
यता राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आगामी चैत्र महिनादेखि जनसङ्घर्ष सुरु गर्ने निर्णय गरेको छ। शनिबार काठमाडौँमा सम्पन्न राप्रपा नेपालको केन्द्रीय समितिको बैठकले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति, सनातन हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रणका निम्ति जनलोकपालको व्यवस्था, सङ्कटग्रस्त सहकारी संस्थाको राष्ट्रियकरण लगायतका माग राखेर चैत महिनादेखि जनसङ्घर्ष सुरु गर्ने निर्णय गरेको हो।
जिल्लामा जस्तो सकिन्छ, मैले भन्ने गरेको छु, सकिन्छ आमसभा राख्नुहोस्, सक्नुहुन्न भेला राख्नुहोस्, त्यो पनि सक्नुहुन्न बैठक मात्र राख्नुहोस्। हामी आउँछौँ, कार्यक्रम अब हामी तपाईँहरूलाई दिन्छौँ र पठाउँछौँ र देशभरि हाम्रो चाहिँ जिल्ला स्तरीय भेला कार्यक्रमहरू गर्ने रहन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि अभियानकै रूपमा कार्यक्रम अघि बढाएको छ। उसले कांग्रेस एमाले गठबन्धन सरकार विरुद्ध देशैभर भण्डाफोर कार्यक्रम गर्ने तयारी गरेको छ। पुस 9 गते बसेको सो पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकले कांग्रेस एमाले गठबन्धन सरकारका कारण भ्रष्टाचार बढेको भन्दै भण्डाफोर अभियान चलाउने निर्णय गरेको हो। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पनि अभियान केन्द्रित बनेको छ। यो पार्टीको पुस 16 गते बसेको पदाधिकारी बैठकले मुलुकमा सुशासन र समृद्धिका लागि माघ महिनामा देशभर जागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको हो।
सत्ता गठबन्धनका दलहरूबीचको विवाद केन्द्र हुँदै प्रदेशमा पनि सरेको छ। मधेश प्रदेश सरकारको नेतृत्व गरिरहेको जनमत पार्टीले काङ्ग्रेस एमालेकै कारण सरकारले काम गर्न नसकेको भन्दै असन्तुष्टि जनाएको छ। मन्त्रीहरूले मुख्यमन्त्रीलाई नटेरेको, मन्त्रीमण्डल हेरफेर गर्न नदिएको र कर्मचारीहरूले सहयोग नगरेको भन्दै सो पार्टीले गठबन्धनबाट बाहिरिने सम्मको चेतावनी दिएको छ।
सरकारको काम कारबाहीप्रति सत्तारूढ दल नै सन्तुष्ट हुन सकेका छैनन्, न त मन्त्रीको काम नै सन्तोषजनक हुन सकेको छ। मन्त्री फेर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको पटक पटकको प्रयास सफल हुन सकेको छैन। केन्द्र सरकार नै ठिक ढङ्गले सञ्चालन हुन नसकेको अवस्थामा प्रदेश सरकारले पनि गति लिन सकेका छैनन्। त्यसमाथि पनि मधेस प्रदेशमा त सरकार ढाल्न सत्ता गठबन्धनका दलहरूले नै सक्रियता बढाएको पाइएको छ। सो प्रदेशको नेतृत्व गरिरहेको जनमत पार्टीले काङ्ग्रेस एमाले नै सरकार असफल बनाउन सक्रिय भएको आरोप लगाएको छ। पार्टीले 8 बुँदे धारणा सार्वजनिक गर्दै सत्ताधारी ठूला दलका मन्त्रीहरूले मुख्यमन्त्री सतीश कुमार सिंहलाई घेराबन्दी गरेको गुनासो गरेको हो। उसले गठबन्धन दलका मन्त्रीहरू अनियमिततामा संलग्न हुने गरेको गम्भीर आरोप मात्र लगाएको छैन, मुख्यमन्त्रीलाई नटेरेको, अनियमिततामा संलग्न हुनेलाई पनि बर्खास्त गर्न नदिएको बताएको छ। जनमत नेतृत्वको सरकारलाई असफल देखाउन एमाले र काङ्ग्रेसले योजनाबद्ध गतिविधि गरिरहेको सो पार्टीको आरोप छ।
यसरी नै हामीले असहयोग पायौँ भने हाम्रो अब चाहिँ बसेर छलफल गर्ने बेला आयो कि हामी अब यो असहयोगमा कसरी जनताको कामहरूलाई सही तरिकाले सही समयमा गर्ने, यदि गर्न सकेन भने अब आगामी हामी के स्टेप लिने, अब आगामी कदम हाम्रो के हुन्छ भन्ने कुरा पार्टीको उच्च तहमा छलफल हुन्छ, सल्लाह सुझाव मागिन्छ। मधेस प्रदेशको हकहित र खास गरेर मधेस प्रदेशको जनताको हकहितको लागि के राम्रो हुन्छ त त्यो विचार गरेर आगामी कदम हामी चाहिँ चाल्नेछौँ।
सङ्घ सरकारप्रति पनि सो पार्टीले असन्तुष्टि जनाएको छ। प्रमुख सचिव नफेरेर मधेस सरकारलाई असफल गर्ने षड्यन्त्र केन्द्रबाटै भएको भन्दै जनमतले प्रदेश मुख्यमन्त्रीको हातखुट्टा बाँध्ने काम भएको आरोप लगाएको छ। यस्तो अवस्थामा सरकारको नेतृत्व गर्नुभन्दा सरकारबाट बाहिरिनु नै पार्टीको हितमा रहेको निष्कर्षमा नेताहरू पुगेका छन्।
अब जनमत पार्टीलाई कसरी बाधा अर्चन पुर्याउने, अब कसरी अब पब्लिकमा अब मान्छेहरूमा प्रसिद्ध हुन नदिने, किनभने सबैलाई मनमा के छ भने अब जनमत पार्टी अब आउने चुनावमा एउटा ठुलो दल भएर निस्किन्छ मधेस प्रदेशमा, त्यसैले कसरी वञ्चित बनाउने, यो चाहिँ दुई ठुला दल कङ्ग्रेस र एमाले मिलेर चाहिँ एउटा गठबन्धनको कर्तव्य जुन हुन्छ त्यो निर्वाह गरेर छैन। जनमत पार्टीलाई आइदर हुक अर क्रुक कसरी रोक्ने, कसरी फेल बनाउने त्योतर्फ लागिरहेछन्।
केन्द्र सरकारको रक्षामा भूमिका नखेलेपछि प्रधानमन्त्री केपी शर्मा ओली पनि जनमत पार्टीसँग सन्तुष्ट छैनन्। फलत उक्त पार्टीलाई मधेस प्रदेशबाट हटाउन केन्द्रकै इसारा अनुसार काङ्ग्रेस एमाले मन्त्रीहरूले भूमिका खेलेको जनमत पार्टीको बुझाइ छ। घेराबन्दी बढ्दै जाँदा उक्त पार्टीले काङ्ग्रेस एमाले विरुद्ध विज्ञप्ति मार्फत 8 थान आरोप लगाएको हो। जसको साथले सरकारको नेतृत्व गरिरहेको छ उही दललाई चिड्याउनुले जनमत पार्टी सरकारबाट बाहिरिन मानसिक रूपमा तयार रहेको बुझ्न सकिन्छ।
सूचना प्रविधिको विकासले मानिसको जीवनमा जति सहजता थपेको छ उति नै सुरक्षा चुनौती पनि बढाएको छ। निजी तथा सरकारी प्रणाली नै ह्याकिङको शिकार बन्दा नागरिकले प्रदान गरेका जानकारी ह्याकरको पहुँचसम्म पुग्दा वर्षौंको कमाई गुमाउनु परेको घटनाहरू बढिरहेका छन्। ह्याकरहरूको बेगबेगीले सरकारीदेखि निजी कार्य प्रणाली असुरक्षित बन्दा नागरिकको सूचना समेत सुरक्षित छैनन्।
शुक्रबार F1 software developer कम्पनीले काठमाडौँ जिल्ला अदालतमा सिस्टम ह्याक गरेर 3,51,50,372 रुपैयाँ रकम चोरीमा संलग्न 24 जना विरुद्ध मुद्दा दायर गर्यो। सिस्टम ह्याक गरी विद्युतीय माध्यमबाट ठगी गरेको कसुरमा 9 जना पक्राउ परिसकेका छन् भने 15 जनालाई फरार प्रतिवादी बनाइएको छ। कम्पनीको रकम अनाधिकृत रूपमा रकमान्तर गरिएका 24 खातावालाहरू प्रतिवादी बनाइएका छन्। मुद्दा दायर गरिएका र पक्राउ परेका 9 जनाको बयानमा उनीहरूमध्ये धेरैले अनलाइन जब लगाइदिने भन्दै फेसबुक तथा वाट्सएप मार्फत आफ्नो खाता नम्बर माग गरिएको र पछि रकम जम्मा गरिदिएको बताएका छन्। उनीहरू 18 वर्षदेखि 40 वर्ष उमेरसम्मका छन्। उनीहरूले अन्जानमा उक्त कार्यमा संलग्न भए वा जानेरै लागे त्यो त अनुसन्धानले देखाउनेछ।
नेपाली आम नागरिकले पनि के गर्दैछ भने आफ्नो खाता चाहिँ अर्काकोलाई भाडामा दिँदैछ कि अथवा कमिसन खाएर काम गरिरहेको छ, उसलाई थाहा छैन पैसा के हो, एउटाबाट अर्कोमा ट्रान्सफर गरिदिँदैछ कि। भनेपछि आम नागरिक चाहिँ प्रलोभनमा परेर आफ्नो खाता चाहिँ कसरी दिइरहेछन् भने चाहिँ 2% कमिसन अथवा एउटा ट्रान्जेक्सनमा 100 रुपियाँ राखेर त्यो खाता फरवर्ड गरिदिने, पैसा फरवर्ड गरिदिने, उनीलाई थाहा छैन यो ठगी भइरहेछ भनेर।
हो, त्यस्तो प्रयोग हुनसक्छ भोलिका दिनमा, फेरि यहाँ पनि त्यो जोडिन सक्छ कि आफ्नो खाता, विशेष गरी तपाईँको खाता जुन दिएको छ ब्याङ्कले, त्यो तपाईँको नितान्त आफ्नो प्रयोजनका लागि हो, कसैको अन्य चाहिँ तपाईँ चाहिँ प्रयोग चाहिँ नगर्नुहोस्, तपाईँ आफै दोषी ठहरिनुहुन्छ भोलि। यो पनि म आग्रह गर्न चाहन्छु। धेरै केस देखिरहेको छ अहिले, यो ठगीका केसहरूमा चाहिँ देखिरहेको छ।
सफ्टवेयर र प्रविधि विकास तथा विशेषतः digital payment online banking system developer company हो F1 soft company. नेपालमा प्रयोग हुँदै आएका अनलाइन पेमेन्ट, वालेट लगायत ई सेवाको माउ कम्पनी हो F1 soft. तर F1 सफ्टकै सिस्टम ह्याक गरेर कम्पनीकै खाताबाट 3,51,50,372 रुपैयाँ चोरी भएपछि यसले मुलुकको साइबर सुरक्षा कति कमजोर छ भन्नेमा थप प्रश्न उठेको छ। आर्थिक कारोबारमा पेपरलेस पेमेन्ट, अनलाइन पेमेन्ट बनाइएसँगै सर्वसाधारण सचेत नबन्दा र आर्थिक प्रलोभनमा पर्दा साइबर सुरक्षा कमजोर बनेको राष्ट्रिय साइबर सुरक्षा केन्द्रका प्राविधिकको ठम्याइ छ।
ह्याकर अथवा चाहिँ ह्याक्टिभिस्ट पनि भनिन्छ, कसै कसैले त्यसलाई क्र्याकर पनि भन्छन्। उनीहरू चाहिँ के गर्न चाहन्छन् भन्दाखेरि हामीले चाहिँ केही कुरा गरेर देखायौँ भन्ने टाइपले कुनै काम चाहिँ भनौँ न चुनौतीको रूपमा कुनै सिस्टमलाई हामीले तोड्न सक्यौँ भने त्यसलाई चाहिँ आफ्नो सफलताको रूपमा लिने हिसाबले पनि कतिले यो गरे जस्तो देखिन्छ। कसै कसैले चाहिँ केही लाभ पाउने हिसाबले होइन, अझ विशेष गरी चाहिँ आर्थिक लाभ, कसैलाई चाहिँ भनौँ न त्यो डाटा, उसको डाटा चोर्ने, डाटालाई लुकाउने, त्यसपछि त्यस बापत केही चाहिँ भनौँ न मनिटरी भ्यालुको रूपमा लिने हिसाबले पनि सुरु भएको चाहिँ देखिन्छ।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार अनलाइन ठगीबाट हालसालै पोखरामा 57 लाख, चितवनमा 16 लाख, नेपाल सरकारका कर्मचारीको 5,50,000, विभिन्न कम्पनी तथा सर्वसाधारणहरूको करोडौं रकम ठगी गरिएको छ। उक्त कार्यमा संलग्न हालसम्म 500 भन्दा बढी संदिग्ध फोन नम्बरहरू सक्रिय रहेकोले अपरिचित नम्बरहरूबाट आएका फोन तथा म्यासेजहरू नउठाउन तथा रिप्लाई नगर्न समेत सीआईबीले अनुरोध गरेको छ।
अरबौँमा हुन्छ हाम्रो सूचना प्रविधि क्षेत्रमा इन्भेस्टमेन्ट, तर साइबर सुरक्षाको लागि भनेर त्यस्तो कुनै कानुन छैन कि तपाईँले 20% अथवा 10% चाहिँ लगानी साइबर सुरक्षामा गर्नुपर्छ भन्ने चाहिँ नियम कहीँ पनि छैन। व्यक्तिगत रूपमा त हामीले एकदमै विक पाउँछौँ होइन। त्यस हुनाले अब यो कन्टेक्स्टमा हामी हेर्दाखेरि चाहिँ आगामी दिनहरूमा हामीलाई झन् थ्रेट बढ्ने देखिन्छ नि त। एकातिर हाम्रो इन्भेस्टमेन्ट बढ्दै गइरहेछ, अर्कोतिर हाम्रो साइबर सुरक्षामा ध्यान पुगिरहेको छैन, डेटा प्रोटेक्सनमा हाम्रो ध्यान पुगिरहेको छैन, लगानी पुगिरहेको छैन, हामी त्यसमा सचेतना बढेको छैन। त्यसको कारणले हामी झन् बढी थ्रेटतिर गइरहेछौँ।
साइबर सुरक्षा क्षेत्रका जानकारहरूका अनुसार नेपालमा ह्याकिङ गरी नागरिकको डाटा चोरी गर्ने र आर्थिक प्रलोभनमा पार्ने गरिएका घटनाहरू बढ्दै गएका छन्। यसमा राज्यले साइबर सुरक्षाका लागि लगानी नै गर्न नसकेको उनीहरू बताउँछन्। नेपालका सरकारी कार्यालय तथा निजी कम्पनीहरूमा सिस्टम ह्याकिङका घटना बारम्बार दोहोरिरहेका छन्। त्यसैले ढिला नगरी साइबर सुरक्षामा संवेदनशील बन्नुपर्ने आवश्यकता देखिएको छ।
समस्यै समस्याले जकडिएको मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय थप तहस नहस बन्दै गएको छ। विश्वविद्यालय र विद्यार्थीको हक अधिकारको कुरा गर्ने विद्यार्थी संगठन, कर्मचारी र प्राध्यापक संगठनहरूले नै विश्वविद्यालयमा राजनीति गर्दा समस्या सृजना भएको हो। यतिबेला त्रिभुवन विश्वविद्यालय रेक्टर कार्यालयमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी सहित 5 विद्यार्थी संगठन धरना दिएर बसेका छन्। उता त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघले माग पूरा नभए आन्दोलन गर्ने चेतावनी दिएको छ।
व्यथितिको बन्धक बनिरहेको त्रिभुवन विश्वविद्यालयको छवि दिनानुदिन ओझेलमा पर्दै गइरहेको छ। मुलुककै जेठो विश्वविद्यालय व्यथितिको थुप्रोमा पुरिँदा आन्दोलनको अखडा बनिरहेको छ। यतिबेला त्रिभुवन विश्वविद्यालय रेक्टर कार्यालयमा 10 बुँदे मागसहित विभिन्न 5 संगठनहरूले संयुक्त रूपमा धरना दिइरहेका छन्। उनीहरूले अध्ययन बिदा लिन विदेश गएका र स्वदेश नफर्किने प्राध्यापक र कर्मचारीहरूको यकिन विवरण सार्वजनिक गरी उक्त अवधिको सेवा सुविधा तलब विश्वविद्यालयमा फिर्ता गर्नुपर्ने र सम्बन्धित व्यक्तिलाई कारबाही गर्नुपर्ने, विभिन्न समयमा गठन गरिएका छानबिन समितिले बुझाएका प्रतिवेदन सार्वजनिक गरी दोषीलाई कारबाही गर्नुपर्ने, त्रिवीमा रिक्त रहेका उपप्राध्यापक तथा कर्मचारीहरूको खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्न तत्काल नयाँ विज्ञापन प्रकाशन गर्नुपर्ने लगायतका माग उनीहरूको छ।
विगतदेखि नै प्रोफेसरहरू चाहिँ अध्ययन विधाको लागि चाहिँ जो सुविधा लिएर विदेशमा जाने चाहिँ जो सिस्टम छ, विश्वविद्यालय एउटा सुविधा दिएको छ र त्यसको चरम दुरुपयोग हुँदै आएको छ र यसले गर्दाखेरि विश्वविद्यालयलाई अरबौँको घाटा भइरहेको छ। विश्वविद्यालयको नीतिले के भन्छ भनेपछि यदि यता स्वदेश फर्किसकेपछि राजीनामा अथवा आएन भने त्यो खाइपाएको सुविधा चाहिँ विश्वविद्यालयले नै रिटर्न दिनुपर्छ ब्याजसहित भन्ने चाहिँ नीति बनाएको छ।
विश्वविद्यालयमा एउटा रोग लागेको छ, त्यो क्यान्सर रोग लागेको छ। त्यो राजनीतिक हस्तक्षेपको कारणले चाहिँ विश्वविद्यालय थिलो थिलो भएको छ। त्यस कारणले पनि विश्वविद्यालयको विभिन्न हेक्टरको जग्गाहरू हिनामिना भएको छ, होइन, मिचिएको छ। त्यस कारणले पनि त्यो नेपाल सरकारले त्रिताल आयोग भनेर गठन गरेको थियो। त्यो त्रिताल आयोगको प्रतिवेदन चाहिँ तुरन्त सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक मात्र गरेर हुँदैन, तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
यता त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघले पनि विभिन्न 10 बुँदे माग अघि सारेर आन्दोलनको चेतावनी दिएको छ। संघले उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई ध्यानाकर्षण पत्र बुझाउँदै माग पूरा नभए पुस 21 गतेदेखि धरनामा बस्ने चेतावनी दिएको हो। उनीहरूले हाल शिक्षण सहायक पदमा कार्यरत स्थायी हुन छुटेका शिक्षकहरूको लागि पूर्ववत प्रक्रिया अवलम्बन गरी विशेष आन्तरिक प्रतियोगिता गरिनुपर्ने, हाल उपप्राध्यापक पदमा कार्यरत प्राध्यापकहरूले लामो समय सेवा गरेकाले एक पटकका लागि सबै उपप्राध्यापकहरूलाई सहप्राध्यापकमा बढुवा र हाल कार्यरत सहप्राध्यापकलाई प्राध्यापकमा बढुवा गरिनुपर्ने लगायतका माग राखेका छन्। नियुक्तिको विषयलाई लिएर विद्यार्थी संगठन र प्राध्यापकहरू बीच नै मत बाझिएको छ। त्रिवी प्राध्यापक संघले विशेष आन्तरिक प्रतिस्पर्धाबाट शिक्षक कर्मचारी पदपूर्ति गर्नुपर्ने माग राख्दै आन्दोलनको चेतावनी दिएको छ भने विद्यार्थीहरूले यसको विरोध गरेका छन्।
त्रिवी सेवा आयोगले जुन रिक्त रहेका प्राध्यापकहरू कर्मचारीहरूको पद पूर्तिको क्रममा खुल्ला प्रतिस्पर्धाको आधारमा गर्नुपर्छ भन्ने एउटा नियम नै चाहिँ ल्याएको छ। यो नियम चाहिँ एकदम जायज र महत्त्वपूर्ण कुरा हो। हामीले यसलाई कुनै पनि राजनीतिक दलहरूको कुनै पनि दबाब नभएर निष्पक्ष पारदर्शी तरिकाले कर्मचारी नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो लामो समयदेखिको सङ्घर्ष पनि हो। हामीले त्यसमा जोड दिएका पनि छौँ।
यसरी अनेक बहानामा आन्दोलन, धरना र विरोध जस्ता कार्यक्रम गर्दा विश्वविद्यालयमा हुनुपर्ने नियमित गतिविधि प्रभावित भएको छ। न सरोकारवालाले माग पूरा गर्न सक्छ, न आन्दोलनरत पक्ष पछि हट्छन्। यस्तो अवस्थामा विश्वविद्यालयमा आन्दोलन कहिलेसम्म, यसतर्फ ध्यान दिन जरुरी छ।
नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले एकपटक देशको नेतृत्व गर्न चाहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले आफ्नो सेवा सुविधाका लागि नभई देश र जनताको सेवाका लागि नेकपाले एकपटक देशको नेतृत्व गर्न चाहेको बताएका हुन्। उनले मुलुकको विकास र नेपाललाई हेप्ने विदेशी शक्तिका विरुद्ध सशक्त भएर उभिने स्पष्ट दृष्टिकोण नेकपामा रहेको जिकिर गरे।
एकचोटि यो देशको नेतृत्व नेकपाले गर्न चाहन्छ, हामी गर्न चाहन्छौँ, उसको लागि होइन, सुविधाको लागि होइन। यदि यो देशको नेतृत्व हामीले गर्न पायौँ भने हामी जनताको एउटा भन्थ्यो नि, माओले भन्नुहुन्थ्यो नि, जनताको निम्ति हामी गोरु जस्तो जोत्तिन तयार छौँ, तर हामीलाई हेप्ने साम्राज्यवादीहरू, दलालहरूसँग कडा चट्टान जस्तो भएर उभिने शक्ति, हैसियत, दृष्टिकोण नेकपासँग छ। त्यस हिसाबले चाहिँ हामी अगाडि बढ्ने हो कमरेडहरू।
विप्लवले दलालहरूको व्यवस्थालाई बदल्न जरुरी रहेकाले सबै माओवादी घटकहरू तयार हुनुपर्ने बताए। उनले समान विचारधारा बीच एकता र सहकार्य गर्दै देशलाई संकटबाट रूपान्तरणतर्फ लैजाने बताए। ठूला भनिएका दलहरूभित्रको ध्रुवीकरण पनि जनताले हेरिरहेको भए पनि उनीहरूको क्रियाकलापले जनता सन्तुष्ट नरहेको उनको भनाइ छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही बीच एकता घोषणा गरिएको थियो।
सरकारी सेवामा रहेका कर्मचारी र उनीहरूले प्रवाह गर्ने सेवाबाट आजित बनेका सेवाग्राहीले सेवा लिन जाँदा कुशल प्रशासक नभेटेको जनगुनासो जहिले पनि उठ्ने गर्दछ। तर यही भिडमा केही कुशल प्रशासक पनि छन् भन्ने उदाहरणका रूपमा आफूलाई स्थापित गर्न सफल छन् गृह मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी। मन्त्रालयको सक्षम नेतृत्वदेखि सेवाग्राहीको मनमा बस्न सफल हुने यतिबेला मन्त्रालयमा रहेका समस्याहरूको पोका खोल्न र समाधान गर्नतर्फ केन्द्रित छन्।
इमान्दार, कर्तव्यनिष्ठ, मृदुभाषी जनसेवकको पर्याय हुन् गोकर्णमणि दुवाडी। न कुनै लोभ, न कुनै मोह, न त समयकै प्रवाह। सेवाग्राहीको सेवामा समय सकिएको पनि पत्तो पाउँदैनन् उनी, अर्थात् गृह मन्त्रालयका सचिव। यही मन्त्रालयमा सचिव भएकाहरूले नै कति कुम्ल्याए लेखाजोखा छैन। तर जब मन्त्रालयमा सचिवको बागडोर सम्हाल्न दुवाडीको प्रवेश भयो, मन्त्रालयका कर्मचारी, मन्त्रालय मातहतमा रहेका निकायदेखि मन्त्रालयमा सेवा लिन पुग्नेहरू यति बेला गदगद छन्।
लप्पन छप्पन नजानेका यिनी लो प्रोफाइलमा बसेर काम गर्न मन पराउँछन्, जुन व्यवहार गृहमन्त्री रमेश लेखकसँग मिल्दोजुल्दो छ। सिन्धुपाल्चोक र सप्तरीको प्रमुख जिल्ला अधिकारीको जिम्मेवारी, निर्वाचन आयोग, वित्त आयोग, मध्य प्रदेश सरकार, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सचिवको बागडोर सम्हालिसकेको अनुभव समेत छ दुवाडीसँग।
गृह मन्त्रालय भनेको चाहिँ मुलुकको महत्त्वपूर्ण मन्त्रालय। यसले मुलुकको समग्र शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन कायम गरेर आम नागरिकलाई सहज र सरल रूपमा चाहिँ जीवनयापन गर्न सहजीकरण गर्ने हो। यसको अलावा यसले चाहिँ अब यो सीमा सुरक्षा र व्यवस्थापनका कुराहरू पनि गर्छ। यसले राजस्व चुहावटलाई नियन्त्रण गर्ने काममा पनि सहजीकरण गर्छ। त्यस्तै गरी विपद व्यवस्थापनमा यसले महत्त्वपूर्ण काम गर्छ। खोज, उद्धार, राहत, पुनर्निर्माण, पुनर्स्थापना र पुनर्लाभका कामहरूमा पनि यो मन्त्रालय क्रियाशील रहन्छ।
धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका 9 घर भएका उनी 2054 सालमा नायब सुब्बामा नाम निकाल्दै हुला कार्यालय धादिङबाट आफ्नो सेवा प्रारम्भ गरेका थिए। 2079-80को निर्वाचन शान्तिपूर्वक सम्पन्न गराउन उनले महत्त्वपूर्ण एवं नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। यस्तै भूमि व्यवस्थापन तथा अभिलेख विभागमा नेतृत्व गर्दा उनले नै नमुना मालपोतको अवधारणाको सुरुवात गर्दै देशभरका मालपोत कार्यालयबाट प्रवाह हुने सेवालाई एकद्वार प्रणालीलाई कार्यान्वयनमा ल्याएका थिए। उनै दुवाडी यति बेला गृह मन्त्रालयमा रहेका प्रशासनिकदेखि आम जनताका समस्याहरूको समाधानमा लागिपरेका छन्।
हामीले सेवा दिँदा चाहिँ कसरी जनतालाई सरल र सहज रूपमा सेवा दिन सकिन्छ भन्ने कुरामा हामी क्रियाशील छौँ र यसलाई सरल सहज बनाउन हामीले प्रविधिको पनि सहारा लिएका छौँ। अनलाइन सेवाहरू दिएर लाइनमा धेरै समय नराखिकन जनतालाई छिटो छरितो सेवा दिने, उनीहरूको चाहिँ ती विवरणहरू, जानकारीहरू, सूचनाहरू समयमै सम्पादन हुने व्यवस्था मिलाउने र यी सेवा दिँदै गर्दा कुनै गुनासो छ भने सर्वप्रथम हामीले जिल्लामै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अथवा संयोजकत्वमा ती गुनासाहरू सम्बोधन हुने व्यवस्था मिलाएका छौँ।
जापानमा उच्च शिक्षा हासिल गरेका दुवाडीका लागि जापानको सार्वजनिक सेवा प्रवाहको प्रणालीले प्रभावित बनाएको थियो। उनले त्यही प्रणालीको अवलम्बन र कार्यान्वयन गर्दै सरकारी सेवालाई विश्वस्त बनाउने प्रयास गरिरहेका छन्, जुन पछिल्लो पटक गृह मन्त्रालयमा देख्न पाइन्छ।
कल्प वुमेन नेपालले सेलेट्स आइकनमा गरेको सहयोगका लागि प्राइम टेलिभिजनलाई सम्मान गरेको छ। शुक्रबार सम्पन्न सेलेट्स आइकनको फाइनल समारोहमा टेलिभिजन मार्फत गरेको प्रोत्साहनलाई कदर गर्दै सम्मान गरिएको हो। कल्प एम्पावर वुमेन नेपालले गरेको सम्मान प्रधानमन्त्री केपी शर्मा ओलीले प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलालाई हस्तान्तरण गरे। त्यसक्रममा ओलीले स्थानीय तहमा निर्वाचित भई नेपाली महिला जनप्रतिनिधिहरूलाई सञ्चार गर्ने अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै धमलाको प्रशंसा गरे।
प्राइम टिभी एचडीका अध्यक्षज्यू ऋषि धमलाज्यूलाई मैले स्टेजमा बोलाएँ, मायाको चिन्ह क्विकली ग्रहण गरिहाल्नको लागि।
सो क्रममा आयोजक कल्प एम्पावर वुमेन नेपालले युवाहरूको प्रयासलाई विश्वास गरी कार्यक्रमलाई जनमानससम्म पुर्याउन सेतुको काम गरेको चर्चा गर्दै कृतज्ञता व्यक्त गरेको छ। कल्प वुमेन नेपालले गरेको सेलेट्स आइकनको सुरुवाती चरणदेखि समापनसम्म प्राइम टिभीले प्रसारण गरेको थियो। कार्यक्रममा महिला स्वास्थ्य, महिला उद्यमशीलता, नीति र न्याय, सशक्तिकरण र जवाफदेहिता जस्ता क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने 3 जना महिला जनप्रतिनिधिहरूलाई सिलेट्स आइकन र 3 जनालाई विशेष सम्मान प्रदान गरिएको थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
अर्थतन्त्रमा आएको संकुचनको चपेटामा ब्याङ्क तथा वित्तीय संस्थाहरू पर्न थालेका छन्। कर्जाको माग बढ्न नसक्दा ब्याङ्कहरूमा 7 खर्ब भन्दा बढी लगानी योग्य रकम थुप्रिएको छ। विगतमा लगानी भएका कर्जाको सावा ब्याज असुलीमा समेत समस्या देखिन थालेको छ। नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5 करोड 60 लाख भन्दा बढी ब्याङ्क खाता खोलिएको छ भने उनीहरूको 64 खर्ब भन्दा बढी रकम ब्याङ्किङ क्षेत्रमा बचतको रूपमा रहेको छ।
19 लाख भन्दा बढीले 57 अर्ब भन्दा बढी रकम ऋण लिएका छन्। अर्थतन्त्रमा समस्या देखिएका कारण ब्याङ्कहरूले लगानी गरेको कर्जाको सावा र ब्याज समेत उठाउन सकिरहेका छैनन्। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 1 खर्ब 35 अर्ब भन्दा बढी रकम ब्याङ्कहरूले उठाउन सकिरहेका छैनन्। ब्याङ्कहरूको गैर नाफामूलक सम्पत्ति नै 36 अर्ब पुगेको छ। विगतमा गरिएको लगानी उठाउन समस्या पर्न थालेपछि ब्याङ्कहरूले यस क्षेत्रमा देखिएको समस्या समाधान गर्न अन्य क्षेत्रको सहयोग आवश्यक पर्ने बताउन थालेका छन्।
ब्याङ्किङ इन्डस्ट्रीमा देखिएका चुनौतीहरू समाधान गर्न एकाकार भएर हामी लाग्नुपर्ने हुन्छ। ब्याङ्कको आरओई कम्पेरिटिभली घटेर गएको छ, आरओई पनि घटेको छ, सबै चिजहरू अलिकति चाहिँ डिक्लाइनिङ ट्रेन्डमा छ। 5 करोड 60 लाख एकाउन्टहरूको पैसा हामीले चाहिँ 19 लाख ऋणीहरूलाई बाँडेर बसेका छौँ। हामी कस्टोडियन पनि हो पब्लिक मनीको, र त्यो पैसा दिएको पैसा फिर्ता भएर आउन सकेन भने समाजमा देशमा के हुन्छ भन्ने चिज पनि हेक्का राख्न जरुरी छ।
लगानी योग्य रकम पर्याप्त भए पनि पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा विस्तार गर्न सकिरहेका छैनन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको 80% भन्दा बढी आम्दानीको मुख्य स्रोत रहँदै आएको छ। ब्याजदर बाहेक अन्य आम्दानीको स्रोतहरू न्यून भएका ब्याङ्कहरूले लाभांश समेत वितरण गर्न सकेका छैनन्। निजी क्षेत्र र सर्वसाधारणहरूका विभिन्न परियोजनाहरूमा 91% लगानी वित्तीय क्षेत्रको रहँदै आएको छ। अर्थतन्त्रमा 81% भन्दा बढी योगदान रहेको निजी क्षेत्रले आफ्नो लगानी अनुसारको प्रतिफल पाउन सकेका छैनन्, जसका कारण उनीहरूले वित्तीय संस्थाको सामा ब्याज भुक्तानी गर्न सकिरहेका छैनन्। ब्याङ्किङ क्षेत्रमा अराजक गतिविधिहरू बढेको भन्दै नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कले भने ऋण लिनेहरू नै जिम्मेवार बन्नुपर्ने तर्क राख्दै आएको छ।
लोन लस प्रोभिजन एकदमै बढेर गएको चाहिँ छ, एनबिए बढेर गएको चाहिँ छ। 36-37 अरबको हाराहारीमा एनबिए चाहिँ छ। 100 भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रोभिजन, लोन लस प्रोभिजन चाहिँ बढेर गएको चाहिँ छ। अघिल्लो क्वार्टरमा 3.87% मात्र चाहिँ थियो। यो हिसाबले चाहिँ नि एनपिएल अझ थपिने सम्भावना देखिन्छ है। आरओई कम हुने भनेको नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज आम्दानी भन्दा अन्य आम्दानीहरू कम चाहिँ छन्।
पुँजीगत खर्च प्रणालीमा सुधारका साथै नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन नहुँदा ब्याङ्किङ क्षेत्रमा देखिने समस्या बढ्दै गएको छ। यसलाई सरकारवालाहरूले बेलैमा ध्यान नपुर्याए ब्याङ्किङ क्षेत्रमा देखिएको संकट झनै बढ्ने देखिन्छ।
पछिल्लो समय आर्थिक क्षेत्र राम्रो छैन, निजी क्षेत्र निराश छन्, बैंक तथा वित्तीय संस्था पनि सहज अवस्थामा छैनन्। यस विषयमा सरकारवाला निकाय तथा व्यक्तिहरू के भन्छन् त, हेरौँ आजको आवाजमा।
ब्याङ्किङ सेक्टरमा उच्च ब्याज दरको सृजना भयो। त्यसको प्रभावले झन्डै 1 लाखभन्दा बढी व्यक्ति त्यो 2 वर्षमा कालो सूचीमा पर्न गए। सहकारी क्षेत्र सङ्कटग्रस्त भयो। अर्थतन्त्रका महत्त्वपूर्ण अन्य क्षेत्र निर्माण, उद्योग, थोक तथा खुद्रा व्यवसायमा ठुलो सङ्कुचन आयो। मुलुकको अर्थतन्त्रमा 81% भन्दा बढी लगानी भएको निजी क्षेत्र गम्भीर आर्थिक शिथिलता तथा यो मन्दीतिर हामी अग्रसर भयौँ।
ब्याङ्कहरूमा लगानी योग्य रकम 7 खर्बको हाराहारीमा पुग्न लागिसक्यो। ब्याजदर एकल बिन्दुमा झरेको छ, तर पनि लगानीकर्ताहरूले लगानी गर्न सकिरहेका छैनन्। उद्योगीहरूले कर्जा लिन गएका छैनन्, किनभने बजारमा मागको ज्यादै कमी छ। आज पनि उद्योगहरू 30 देखि 40% हाराहारीमा मात्रै सञ्चालनमा भइरहेका छन्। विदेशी मुद्रा सञ्चितमा चाप पर्दा 3 वर्ष अगाडि लिएका नीति सही समयमै सुधार नहुँदा अहिले अर्थतन्त्रले त्यसको असर भोगिरहेको छ। त्यसको लागि त्यसको सबैभन्दा बढी मार निजी क्षेत्रमा परेको छ।
र अर्को एउटा गुनासो छ, म जिल्ला भ्रमणहरू गरिरहेको हुन्छु उद्योग वाणिज्य महासङ्घबाट, र जिल्लामा चाहिँ अहिले चाहिँ नि ब्याङ्कहरूले, म तोकेर कुनै ब्याङ्कको नाम लिँदिनँ, धेरै ब्याङ्कहरूको कुरा के आइरहेछ भने ब्याङ्कहरूले चाहिँ नि अहिले चाहिँ नि जिल्लामा चाहिँ नि यो हाम्रो अहिले लगानी गर्ने होइन, उठती मात्र गर्ने समय हो, हाम्रो केन्द्रबाट त्यही निर्देशन छ, त्यसलाई हामी लगानी गर्दैनौँ भनेर भनिरहेछ भन्ने गुनासो छ। यहाँ केन्द्रमा के भाष्य बनिरहेछ, ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानी गर्न सकिएको छैन भन्ने भाष्य बनिरहेछ भन्यो भने जिल्लामा जाँदाखेरि त्यो कुरा सुनिरहेछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:22 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:55 सूर्योदय र साँझ 5:23 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। युद्धविरामको प्रयासका बावजुद गाजामा इजरायली आक्रमणले तीव्रता पाएको छ। विगत 2 दिनमा भएको तीव्र बमबारीबाट 130 भन्दा बढी व्यक्तिको मृत्यु भएको पुष्टि भएको छ। 27 स्वास्थ्य संस्थामा भएका 136 आक्रमणमा ठूलो मानवीय क्षति भएको हो। शनिबार भएको पछिल्लो आक्रमणमा मात्रै कम्तीमा 28 प्यालेस्टाइनी मारिएका छन्। आक्रमणको बावजुद कतारमा भइरहेको द्विपक्षीय वार्ता सकारात्मक रहेको बताइएको छ। गाजाबाट इजरायली सेना फिर्ता गर्ने र बन्दी रिहा गर्ने विषयमा वार्ता सकारात्मक रहेको प्रतिनिधिहरूले बताएका छन्। गाजामा सुरु भएको आक्रमणका कारण कम्तीमा 45,658 प्यालेस्टाइनी मारिएका छन् भने 1,08,583 जना घाइते भएका छन्।
अब खेलकुद समाचार। लमजुङको बेसी सहरमा सम्पन्न त्रिवेणी कपको उपाधि एपीएफ क्लब काठमाडौँले हात पारेको छ। शनिबार त्रिवेणी रङ्गशालामा बुद्ध युथ क्लब भोडे ओडार लमजुङलाई टाइब्रेकरमा 3-4 गोलले हराउँदै एपीएफ फुटबल क्लब काठमाडौँले 32औं त्रिवेणी कप उचालेको हो। खेलको 12औं मिनेटमा बुद्ध युथका समीर तामाङले गोल गरी टिमलाई अग्रता दिलाएका थिए, तर 30औं मिनेटमा एपीएफका युवराज खड्काले गोल गरी खेललाई बराबरीमा ल्याएका थिए। दोस्रो हाफ पछिको 51औं मिनेटमा एपीएफका हरि कार्कीले गोल गरी टिमलाई अग्रता दिलाए। निर्धारित समयको अन्तिम समयमा बुद्ध युथ क्लबका समीराज ठोकरले गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको थियो। थपिएको समयमा थप गोल नभएपछि खेल टाइब्रेकरमा गएको हो। टाइब्रेकरमा पराजित बुद्ध युथ क्लबले उपविजेतामा चित्त बुझाएको छ। जितसँगै एपीएफले 12 लाख रुपैयाँ पुरस्कार, त्रिवेणी कप मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता भोडे उडारले दोस्रो पुरस्कार 6 लाख रुपैयाँ, रजत पदक र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा सेमिफाइनलमा पुगेर पराजित दुई टिमले 2-2 लाख रुपैयाँ प्राप्त गरेका छन्। त्रिवेणी युवा क्लबको आयोजनामा पुस 12 गतेदेखि सुरु भएको प्रतियोगितामा देशभरका 16 टिम सहभागी भएका थिए।
अस्ट्रेलिया र भारतबीच सिडनी क्रिकेट मैदानमा चलिरहेको पाँचौं तथा अन्तिम टेस्ट रोमाञ्चक मोडमा पुगेको छ। भारतका तीव्र गतिका बलरहरू चम्कदा पाँचौं टेस्टको पहिलो इनिङमा अस्ट्रेलिया सस्तैमा समेटिएको छ। बोर्डर गावस्कर ट्रफीको पाँचौं तथा अन्तिम टेस्टको पहिलो इनिङमा अस्ट्रेलिया 181 रनमा समेटिएको हो। अस्ट्रेलियाका लागि बेयु वेबस्टारले सर्वाधिक 57 रन जोडे। स्टेम स्मिथ 33, ओपनर शाम कोस्ट्रास 23 तथा एलेक्स केरी 21 रनमा आउट भए। भारतका लागि मोहम्मद सिराज र प्रतेश कृष्णाले समान 3 तथा जसप्रीत बुमरा र नीतिश कुमार रेड्डीले समान 2 विकेट लिए। पहिलो इनिङ्समा 4 रनको अग्रता लिएको भारतले दोस्रो दिन शनिबारको समाप्तिसम्म 6 विकेट गुमाएर 141 रन थपेको छ। दोस्रो दिनको समाप्तिसम्म भारतले 145 रनको अग्रता बनाएको छ। भारतका लागि रविन्द्र जडेजा र वासिङटन सुन्दर क्रिजमा रहेका छन्। यसअघि भारतका लागि ऋषभ पन्तले सर्वाधिक 61 रन जोडेका थिए।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजनीतिक दलहरू बैठक र अभियानमा व्यस्त, जनतामा जाने एजेन्डाको खोजी, सत्ता गठबन्धनमा विवाद, मधेसमा काङ्ग्रेस एमाले असहयोग गरेको जनमतको आरोप।
प्रविधिको सहजतासँगै थपिएको सुरक्षा चुनौतीले साइबर अपराध बढ्दै, सिस्टम ह्याक गरी करोडौं रकम चोरी, सरकारी साइट र मोबाइल ब्याङ्किङ सेवा असुरक्षित।
समस्यै समस्याले जकटिएको मुलुककै पुरानो त्रिभुवन विश्वविद्यालय आन्दोलनको अखडा बन्दै शैक्षिक सुधारको कुरा गर्ने संगठनहरूले नै बनाए तहस नहस।
वार्ताका बावजुद गाजा क्षेत्रमा भएको इजरायली आक्रमणमा परी 130 प्यालेस्टाइनीको मृत्यु। युद्धविराम र बन्दी रिहाबारे छलफल सकारात्मक रहेको प्रतिनिधिको जिकिर।
र 32औं संस्करणको त्रिवेणी कपको उपाधि एपीएफ क्लबको पोल्टामा बुद्ध युथ क्लब भोडेबटार ट्राइब्रेकरमा पराजित, विजेतालाई 12 लाख पुरस्कार प्रदान।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।